आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज हामीले 2077 पुस 15 गते भएको शाखा अधिकृतको न्यायतर्फको प्रथम पत्रको परीक्षाको प्रश्नपत्र लिएर उपस्थित भएका छौँ। शासन प्रणाली विषयको प्रश्नपत्र रहेको छ यो। यहाँ कुल 15वटा प्रश्न सोधिएको छ। 100 पूर्णाङ्कको परीक्षा रहेको थियो, 3 घण्टा समय रहेको थियो। प्रश्नहरू यस प्रकार रहेका छन्। सेक्सन ए खण्ड एमा रहेको छ, नेपालमा सूचनाको हक सम्बन्धी प्रचलित कानुनी व्यवस्थाबारे जानकारी गराउनुहोस्। नेपालमा विद्यमान सूचनाको हक कार्यान्वयनमा रहेका व्यावहारिक समस्याहरू र समाधानका उपायहरू उल्लेख गर्नुहोस् भनेर यो 10 नम्बरको प्रश्न रहेको छ भने दोस्रो प्रश्न रहेको थियो, सहकारितामूलक शासन भन्नाले के बुझ्नुहुन्छ? संविधानले सहकारितामूलक शासनको अवधारणालाई कसरी कल्पना गरेको छ भनेर अर्को 10 नम्बरको प्रश्न रहेको थियो। यसमा सहकारितामूलक शासन भन्नाले के बुझ्नुहुन्छ भन्ने प्रश्नको लागि 4 र नेपालको संविधानले सहकारितामूलक शासनको अवधारणालाई कसरी कल्पना गरेको छ भन्ने प्रश्नको लागि 6 अङ्क गरेर कुल 10 अङ्कको प्रश्न रहेको छ यो। त्यस्तै तेस्रो प्रश्न रहेको छ यही खण्ड एबाट, राष्ट्रिय सुरक्षा व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ? नेपालको राष्ट्रिय सुरक्षा व्यवस्थापनमा देखिएका चुनौती र समाधानका उपायहरू संक्षेपमा प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यो पनि कुल 10 अङ्कको प्रश्न रहेको छ। र खण्ड बीमा सोधिएको छ 4 नम्बर प्रश्न, नेपालले हाल राजनैतिक र प्रशासनिक तहमा अभ्यास गरिरहेको समावेशीकरण नीतिको व्याख्या र विश्लेषण गर्नुहोस् भनेर यो 10 नम्बरको प्रश्न रहेको छ भने 5 नम्बर प्रश्न रहेको छ, संवैधानिक निकायहरू कानुन निर्मित निकायहरूभन्दा कसरी फरक हुन्छन्? संवैधानिक निकायमा नियुक्ति प्रक्रियाबारे उल्लेख गर्नुहोस् भनेर यो पाँचौं प्रश्न सोधिएको थियो। त्यस्तै लागौँ छैटौँ प्रश्नतर्फ। छैटौँ प्रश्न रहेको छ, निजामती सेवाका विश्वव्यापी मूल्य मान्यताहरूको पृष्ठभूमिमा नेपालको निजामती सेवालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? तर्कपूर्ण ढङ्गले आफ्नो धारणा राख्नुहोस् भन्ने प्रश्न रहेको छ। यो पनि 10 अङ्कको प्रश्न रहेको छ। सातौँ प्रश्नमा लागौँ। सातौँ प्रश्न रहेको थियो, विद्युतीय शासन सुशासनको एक महत्त्वपूर्ण माध्यम हो भन्ने भनाइलाई पुष्टि गर्ने तर्कहरू प्रस्तुत गर्दै यसमा नेपालले हालसम्म प्राप्त गरेका मुख्य मुख्य उपलब्धि र अनुभूत गरिएका चुनौतीहरूका बारेमा आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भनेर यो 4 + 3 + 3 अङ्क सहित कुल 10 अङ्कको प्रश्न रहेको थियो। सातौँ प्रश्न। त्यस्तै आठौँ प्रश्न यही खण्डबाट रहेको छ, खण्ड सीबाट, सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझ्नुहुन्छ? सार्वजनिक सेवा प्रवाहलाई जनताको सहज पहुँचमा पुर्याउन स्थानीय तहको भूमिकालाई कसरी अभिवृद्धि गर्न सकिन्छ बयान गर्नुहोस् भनेर 10 नम्बरको प्रश्न सोधिएको छ। यो आठौँ प्रश्न रहेको थियो। त्यस्तै खण्ड डीमा दुईवटा प्रश्नहरू रहेका छन्। नवौँ प्रश्न, सहभागितामूलक योजना प्रक्रियाका मान्यताहरू उल्लेख गर्दै नेपालको विकास प्रक्रियामा सहभागितामूलक योजना प्रक्रियाको अभ्यासमाथि समीक्षात्मक टिप्पणी गर्नुहोस् भनेर यो 10 नम्बरको प्रश्न सोधिएको छ योजनाबाट भने। त्यस्तै दशौँ प्रश्न रहेको छ, आर्थिक अनुशासन कायम गर्न गराउन आन्तरिक लेखा परीक्षणको आवश्यकता किन हुन्छ? आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीचको सम्बन्ध कसरी देख्नुहुन्छ? कारणसहित आफ्नो उत्तर दिनुहोस् भनेर यो 10 नम्बरको प्रश्न। कुल 10वटा प्रश्न र प्रत्येक प्रश्न 10-10 नम्बरका थिए। यी 10वटा प्रश्न आजको न्याय सेवाको शाखा अधिकृत सरहको पदमा सोधिएका प्रश्नहरू हामीले प्रस्तुत गरेका छौँ। भोलि हुने परीक्षाको प्रश्नपत्र पनि हामीले प्रकाशित गर्नेछौँ। नयाँ हुनुहुन्छ भने आयोग तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।